आदरणीय दर्शकहरू नमस्कार, म मिलन शर्मा दनाई। अहिले म मनाङ जिल्लाको ङिस्याङ गाउँपालिका वडा नम्बर 1 भ्राताङ भन्ने ठाउँमा छु। यो भ्राताङमा रहेको स्याउ फार्म हो। एग्रो मनाङ प्राइभेट लिमिटेडले यहाँ विगत 6 वर्षदेखि आधुनिक कृषि प्रविधि अनुसार स्याउ खेती गरिरहेको छ र यो 750 रोपनी क्षेत्रफलमा फैलिएको यो स्याउबारी यहाँ तपाईँ देख्न सक्नुहुन्छ। स्याउका दानाहरू झुलिरहेका छन्। अब यो स्याउ टिप्नको लागि तयार भएको छ। अघिल्लो वर्ष यहाँ 500 टन स्याउ उत्पादन भएको थियो। यो वर्ष उत्पादन बढेर 600 टन पुग्ने अनुमान एग्रो मनाङ प्रालीले गरेको छ। यो एग्रो मनाङ प्राली एउटा प्राइभेट लिमिटेड कम्पनी हो। मनाङ जिल्लाको मात्र नभएर समग्र नेपालमा विदेशी स्याउको आयात बढिरहेको सन्दर्भमा विदेशी आयातलाई प्रतिस्थापन गर्ने उद्देश्य राखेर मनाङमा यहाँ विभिन्न प्रजातिका स्याउहरूको बिरुवा रोपण गरियो र विगत 5 वर्षदेखि यहाँको स्याउले उत्पादन दिन थालेको छ र यहाँको स्याउको माग अत्याधिक छ। मनाङ जिल्ला बाहेक काठमाडौँ, पोखरा, चितवन लगायतका जिल्लाहरूमा यहाँको स्याउ पुग्ने गरेको छ र यहाँको स्याउ यति स्वादिलो छ कि मान्छेहरू खोजी खोजी मनाङको स्याउ खोजी खोजी खरिद गर्ने गर्छन्। छिमेकी जिल्ला लमजुङ, कास्की, तनहुँदेखि लिएर देशको राजधानी काठमाडौँ र विभिन्न ठुला ठुला सहरहरूमा यहाँको स्याउको माग हुने गरेको छ र यो कम्पनीलाई स्याउको उत्पादन जति छ त्यो खपत त्योभन्दा धेरै बढी माग बढिरहेको कम्पनीले जनाएको छ र बजारमा यति धेरै मनाङ्गी स्याउको माग बढिरहेको छ कि कम्पनीले अरू थप क्षेत्रफलमा यो स्याउ खेती विस्तार गर्ने सोच राखेको छ। पहन अगाडि नजाऊ है त्यहाँ।
काला नि जबरजस्ती टिपेको। अब यहाँ तलमाथि हिँड्ने मान्छे बढ्यो, स्याउ पूजा गर्न थाल्यो। हो नि, हो नि। त्यही भएर हाम्रो
एकछिन एकछिन।
ए तपाईँको फोहोर लिएको बाइट अझैसम्म छ कहाँ छ रे केटाहरू?
यता चाहिँ तेल हालेर पकाएर बाटो खुलेको होइन।
बेसी दिनुहुन्छ?
ल म गणेश गुरुङ, म चाहिँ यता एग्रो मनाङमा स्टोर किपरको काम गरिरहेको छु। लास्ट इयरको हिसाबले हेर्दाखेरि लास्ट इयर हाम्रो करिब 500 टनको हाराहारीमा स्याउ उत्पादन भएको थियो। र अहिले पनि लास्ट इयरभन्दा धेरै उत्पादन हुन्छ भन्ने हाम्रो अनुमान छ। किनकि योपालि धेरै मौसमको गडबडीले पानी परेर स्याउले राम्रोसँग घाम पनि पाएन, वृद्धि हुन पाएन, त्यसमा कलर पनि आउनु पाएन। त्यसले गर्दा अब हाम्रो अलिक क्वालिटीमा अलिक कम हुने हो कि भन्ने कुरा लाग्छ। तर हाम्रो उत्पादनको हिसाबले लास्ट इयरभन्दा योपालि बढ्छ, अवश्य बढ्छ। लास्ट इयर हाम्रो 500 टन भएको थियो, योपालि 600 टनको हामीले आश गरेको। अहिलेसम्म हामीले टिप्न सुरु पनि गरेको छैनौँ। यो सबै रेकर्ड लास्टमा फाइनल हुन्छ, तर बढ्छ, अवश्य बढ्छ भन्ने हामीलाई आशा छ।
एउटा धरिहालेको।
म एग्रो मनाङ प्राइभेट लिमिटेडको फर्म म्यानेजर हो, पञ्च गुरुङ। गत वर्ष हामीले लगभग 3 लाखदेखि तपाईँको अनुमान, हाम्रो अनुमान चाहिँ 3 लाखदेखि 5 लाख केजीसम्म भनेको थियो। तर त्यसमा चाहिँ ठ्याक्कै एभरेजमा नआएर तपाईँको चाहिँ 4.5 लाख केजी चाहिँ उत्पादन गर्न सक्यो। त्यसको लगतै अब यसपालि अब हामीले उत्पादन गराउने भन्ने सोच चाहिँ तपाईँको त्यसको एक तिहाई बढी भएर तपाईँको 4 लाखदेखि 6 लाख केजीसम्म चाहिँ उत्पादन गर्ने लक्ष्य छ। अब भर्खरै हामीले अब गाला टिप्ने प्रोसेसमा भनौँ, अब टिपेर अब प्याकिङ गर्ने सुरु भइरहेको छ। तपाईँको अहिले काठमाडौँ, पोखरा, बेसीसारबाट तपाईँको माग धेरै आएको कारणले चाहिँ अहिले लगभग हामीले मार्केटिङमा चाहिँ पठाउने प्रयास चाहिँ गर्दैछौँ। तैपनि अहिले तपाईँको बाटोको अब बाटोको त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एकदम हामीले बजारमा चाहिँ पुऱ्याउन चाहिँ अलिकति कठिनाइ भइरहेको छ।
कहाँ छ रे केटाहरू?
यता चाहिँ तेल हालेर यता बाटो खुलेको छैन।
मनाङ जिल्लालाई मात्र होइन, नेपालमै स्याउको मागलाई मध्यनजर गर्दै एग्रो मनाङ प्राइभेट लिमिटेडले स्याउ खेतीको सुरुवात गरेको हो। गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले यस ठाउँमा आएर यो स्याउ फार्मको उद्घाटन समेत गर्नुभएको थियो।